बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाकी उपप्रमुख उमा थापा मगर एक्टिभ जनप्रतिनिधिमा पर्नुहुन्छ। विद्यार्थी राजनीति हुँदै उपप्रमुख बन्नुभएकी थापा आफूले गरेका कामहरू सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार पनि गरिरहनुहुन्छ। जनतासँग निकट रहेर काम गर्न रुचाउने उपप्रमुख थापाले जनताका हरेक दुःख सुखमा साथ दिँदै आउनु भएको छ। उपप्रमुख थापासँग हामीले जनप्रतिनिधिका रूपमा 4 वर्ष काम गर्दाको अनुभव, न्यायिक समितिले गरेका काम, नगरपालिकामा भइरहेका विकास निर्माण लगायतका बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। उपमेयरज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा।
हजुर धन्यवाद, नमस्कार।
हजुर, हामी सुरुवात गरौँ। कोरोना महामारीको दोस्रो लहरको हटस्पट नेपालगञ्जमा महामारी नियन्त्रणमा निकै दौडधुप गर्नुभयो। महामारी नियन्त्रणमा के के प्रयास गर्नुभयो उपमेयरज्यू?
यो कोरोना भनेको हामी सबैको लागि एउटा नयाँ महामारीको रूपमा भित्रिएको एउटा सङ्क्रमण, एउटा रोग थियो। सम्भवतः मलाई जहाँसम्म चाहिँ सम्झना छ, हामी कसैलाई पनि यो कोरोना महामारीमा कसरी काम गर्ने, चाहे त्यो सङ्घ, चाहे प्रदेश, चाहे स्थानीय, कसैलाई पनि त्यो खालको अनुभव थिएन। यस कारणले गर्दाखेरि पनि हामीलाई काम गर्न चाहिँ सुरुवाती अवस्थामा एकदमै गाह्रो भएको चाहिँ हो। कसरी काम गर्ने, कुन वेबाट जाने, कहाँबाट चाहिँ यो समस्या आइरहेको छ, यसको समाधानको चाहिँ पाटोहरू के के हुनसक्छ भनेर सुरुमा हामीलाई एकदमै अप्ठ्यारो थियो। त्यो अवस्थामा चाहिँ सबैभन्दा पहिला नेपालगञ्ज उपमहानगरपालिकाले यसको इनिसिएन्स लिएर यसको लिडरसिप गर्ने चाहिँ एउटा अवसर हाम्रो तर्फबाट त्यो हामीले प्राप्त गऱ्यौँ। त्यसको नेतृत्व पहिलो बैठक उपमहानगरपालिकामा मैले सबैलाई डाकेर कसरी अगाडि बढ्ने भन्ने खालको सुरुवात गऱ्यौँ। त्यो नै सम्भवतः मलाई लाग्छ कोरोना महामारीको हाम्रो यो पहिलो लहरको पहिलो प्रयास थियो र त्यो नै सक्सेस पनि भयो। किन भन्दा त्यो बैठकपछि एउटा समन्वयको भूमिका, कसले के गर्ने, कसरी जाने भन्ने खालको एउटा रोडमेप तयार भयो। त्यसमा प्रमुख जिल्ला अधिकारीदेखि लिएर पालिका प्रमुख, उपप्रमुखदेखि लिएर सबै साथीहरूले चाहिँ हामीलाई सहयोग गर्नुभयो र समन्वयकारी भूमिकाबाट नै हामी अगाडि बढ्दै गर्दाखेरि हामी कहाँ आइपर्ने हरेक जुन समस्याहरू थियो, चाहे त्यो सीमानाकाको समस्या होस्, चाहे त्यो एन्टिजेन कोरोना परीक्षण PCR टेस्टको समस्या होस्, चाहे त्यो अस्पतालमा अक्सिजनको समस्या समाधान होस्, चाहे त्यो अरू जो पेसेन्टहरू पोजिटिभ देख्नु भएको थियो, पहिलो कोरोनाको लहरमा त एकदमै छुतको व्यवहार गरिएको थियो, विभेदको व्यवहार गरिएको थियो, त्यसलाई सम्बोधन गर्ने कुरा होस्। जे होस्, यो पहिलो समन्वयकारी बैठकबाट हामीलाई एकदमै त्यसले चाहिँ सहजता पुर्याएको थियो र त्यतिखेर हामीले हाम्रो सुरुवातमा क्वारेन्टाइन व्यवस्थापन हाम्रो पहिलो प्रयास रह्यो, सीमानाका हाम्रो दोस्रो प्रयास रह्यो र हामीले त्यसपछि आएर आइसोलेसन सेन्टरहरू बनाउन सुरुवात गऱ्यौँ र आइसोलेसन सेन्टर सँगसँगै घर घरमा यहाँको चाहिँ जनतालाई घरमा बस्नु, सेवा हामी घरमै दिन्छौँ भनेर हामीले डोर टु डोर चाहिँ एउटा चाहिँ सेवा, यो जुन जति पनि अत्यावश्यक सरसामानहरू हुन्छ त्यसलाई चाहिँ हामीले मोबाइल सिस्टमबाट, अनलाइन सिस्टमबाट अनि घुम्ती सेवाहरू हामीले सुरुवात गऱ्यौँ।
अर्को विषयमा जान चाहे उपमेयरज्यू म। न्यायिक समितिबाट के कस्ता न्याय निरूपण गर्नुभयो? तपाईँले गरेका फैसला अदालतबाट उल्टिएका छन् कि छैनन्?
4.5 वर्ष भयो हामी निर्वाचित भएर आएको र एकदमै खुसीको कुरा पनि हो। हामीले अहिलेसम्म जति पनि न्यायिक समितिबाट न्याय निरूपण गरेका छौँ त्यसमा कहीँ कतै पनि अहिलेसम्म पुनरावेदन चाहिँ भएको छैन र हाम्रो पहिलो प्रयास भनेको जहिले पनि न्यायिक समितिबाट काम गर्दाखेरि चाहिँ विन विन पोजिसन, पक्ष र विपक्ष दुवै पक्षलाई बसालेर चाहिँ त्यसको चाहिँ विन विन पोजिसन कहाँनिर हुन सक्दछ भन्ने कुरालाई अलि बढी चाहिँ हामीले चाहिँ यो मेलमिलापको माध्यमबाट हाम्रो प्रयास रहेको छ र मेलमिलापको माध्यमबाट नभएका चाहिँ जति पनि केसहरू हुन्छ त्यसलाई चाहिँ हामीले कानुनलाई अक्षरश हामीले पालना गरेका छौँ। कानुनमा जे कुरा लेखिएको छ त्योभन्दा हामीले दायाँ बायाँ पनि केही पनि काम नगरेको हुँदाखेरि र हाम्रो पहिलो प्रयास नै दुवै पक्षलाई सहमति गराएर निर्णय गर्ने चाहिँ हाम्रो प्रक्रिया हामीले त्यसको सुरुवात गरेका छौँ।
उपमेयरज्यू, पालिकाको विकास निर्माण तथा बजार अनुगमनको जिम्मा पनि उपमेयरको हुन्छ। तपाईँले अनुगमनलाई कतिको प्रभावकारी ढङ्गले निरन्तरता दिनुभएको छ?
अब हामी निर्वाचित भएर आइसकेपछि हामीले गर्ने एउटा विकास निर्माणको अनुगमन त आफ्नो ठाउँमा छ नै, र त्यो बाहेक पनि यो कोरोना लहरमा पनि बजार अनुगमन चाहिँ हाम्रो एकदमै पहिलो प्राथमिकतामा चाहिँ परेको चाहिँ हो। किन भन्दा कोरोना महामारीको बेलामा विषादीयुक्त खानेकुराहरूको पनि त्यतिखेर कुरा उठेको थियो। बजारमा जुन खालको चाहिँ कालोबजारी भइरहेको छ त्यसको पनि कुराहरू बढी उठेको थियो। बन्दाबन्दीमा चाहिँ त्यस्तो चाहिँ तत्त्वहरू चाहिँ अलिकति सलबलाउने, त्यसलाई कन्ट्रोलिङ गर्ने कुराहरू थियो। अत्यावश्यक सामग्रीहरूलाई चाहिँ जनताको बिचमा कहीँ कतै पनि लुकाएर नराखेर यो चाहिँ कालोबजारी हुन दिनबाट रोक्नको लागि हामीले बजार अनुगमनलाई चाहिँ यति तीव्र पार्यौँ कि हाम्रो अनुगमनले कालोबजारी रोकिएको छ। त्यसपछि आएर तपाईँको चाहिँ जुन सरसामानहरूमा महँगाई बढेको थियो, हाम्रो अनुगमनले गर्दाखेरि चाहिँ उहाँहरूले एमआरपी भन्दा बढी चाहिँ बिक्री नहुने अवस्थाहरू हामीले सृजना गऱ्यौँ। र विकास निर्माणमा पनि हामीले सकेसम्म चाहिँ विकास निर्माणको अनुगमन गर्दाखेरि फल्ट नहुने गरी नै हाम्रो चाहिँ जुन कर्मचारीहरूलाई हामीले खटाएका छौँ, वडाहरूमा चाहिँ हाम्रो जुन अनुगमन समितिहरू बनेको छ त्यसलाई चाहिँ हामीले निर्देशन गरेको हुँदाखेरि अनुगमनको काम पनि हामीले तीव्र गतिमा अगाडि बढाएको र अहिलेसम्म अनुगमनको क्रममा देखेका हरेक कुराहरूलाई हामीले सम्बोधन गर्ने गरेका चाहिँ।
उपमेयरज्यू, अर्को प्रश्नमा जान चाहे, फरक फरक दलको नगर प्रमुख र उपप्रमुख हुँदा काम गर्दा के कस्ता सजिला र अप्ठ्यारा आइपर्ने रहेछन्?
यसमा चाहिँ अलिकति मेरो विचार चाहिँ अलिक फरक छ। किन भन्दा हामी फरक दलबाट हामी यहाँ प्रस्तुत उपस्थित भए पनि, निर्वाचित भए पनि आफ्नो भूमिका हामीले राम्रोसँग बुझेका थियौँ। कहीँ कतै पनि उपमेयरले आफ्नो चाहिँ जिम्मेवारीहरू त्यसलाई चाहिँ प्रयोग गर्न नपाउने इन्भाइरोमेन्ट चाहिँ त्यहाँ चाहिँ मलाई भएन। त्यसको दुईटा कारण छ। एउटा त जो प्रमुख निर्वाचित भएर आउनु भएको छ उहाँले उपप्रमुखको अधिकार के हो भन्ने कुरा चाहिँ उहाँलाई जानकारी भइसकेपछि त्यो अधिकारहरूलाई चाहिँ सहज रूपमा चाहिँ उपप्रमुखलाई त्यसलाई प्रयोग गर्न दिने एउटा इन्भाइरोमेन्ट प्रमुखजीले बनाउनु भएको छ भने अर्को पाटो चाहिँ मैले पनि उपप्रमुख भएर निर्वाचित भएर आइसकेपछि उपप्रमुखको अधिकारहरू के के हो त र त्यो अधिकारलाई प्रयोग गर्नको लागि चाहिँ के के चाहिँ आवश्यक छ त, जस्तो हाम्रो क्षमता अभिवृद्धिको कुरा हुनसक्छ, त्यहाँ चाहिँ स्रोत साधनको कुरा हुनसक्छ त, जनशक्तिको कुराहरू हुनसक्छ। म आफै पनि एलएलबीको स्टुडेन्ट होइन, कानुन पढेर चाहिँ म यो पदमा आएको होइन, तर जब मैले न्यायिक समितिको संयोजक भएर काम गर्ने एउटा जिम्मेवारी पाएँ अनि मलाई के अनुभव भयो भने मेरो क्षमता अभिवृद्धि पहिलो चाहिँ प्राथमिकता चाहिँ हो। किन भन्दा मैले कानुनको क पनि मैले जानिनँ भने मैले कसरी न्याय निरूपण गर्न सक्छु, म मजबुत म बलियो नभइकन मैले पीडितलाई कसरी न्याय दिन सक्छु भनेर मैले आफैले चाहिँ लमा चाहिँ मैले एडमिसन गरेर एलएलबी मैले जोइन गरेँ, पढेँ।
पालिकाले महिला बालबालिका पिछडिएका वर्गका लागि चाहिँ के कस्ता कार्यक्रम लागू गरेको छ?
यो चाहिँ अहिले हाम्रो लागि निर्वाचित भएर आइसकेपछि सबैभन्दा बिग इस्यु, सबैभन्दा ठुलो इस्यु, तर हामी जनप्रतिनिधिहरूको प्राथमिकतामा नपरेको विषय। किन भन्दा पटक पटक चाहिँ मैले उठाउँदै आएको विषय चाहिँ यही नै एउटा थियो, महिला बालबालिका पिछडिएको समुदाय। हाम्रो सोसाइटी नै यो खालको सोसाइटी छ कि तपाईँले गरेको कामको तत्काल रिजल्ट खोल्ने खालको, रिजल्ट चाहिने, रिजल्ट खोज्ने खालको चाहिँ हाम्रो सोसाइटी छ। यस कारणले गर्दाखेरि पनि महिला बालबालिकामा चाहिँ हामीले जति लगानी गर्छौँ यसको रिजल्ट आज हामीले लगानी गऱ्यौँ भने त्यसको 10 वर्ष पछाडि त्यसको रिजल्ट हामीले प्राप्त गर्छौँ, जसले गर्दा हामीलाई एकदमै अप्ठ्यारो चाहिँ भएकै हो सुरुवाती दिनहरूमा। तर हामीले पटक पटक चाहिँ बैठकहरू छलफल गर्ने अनि अलिकति चाहिँ प्रेसर ग्रुपहरू हामीले चाहिँ निर्माण गऱ्यौँ। लैङ्गिक हिंसा सञ्जाल निर्माण भनेर मैले नगरपालिकामा निर्माण गरेँ, यसले पनि एउटा प्रेसर दियो, जसले गर्दा हामीले महिला बालबालिकाहरूको लागि चाहिँ केही न केही हामीले गर्ने प्रयासहरू गऱ्यौँ, जसमा सकेसम्म पिछडिएको जो महिला समुदायहरू हुनुहुन्छ उहाँहरूलाई शिक्षाबाट हामीले वञ्चित गरिनु हुँदैन र शिक्षामा उहाँहरूको पहुँच बनाउनको लागि मधेसी मुस्लिम कम्युनिटी बाहुल्यता भएको उपमहानगरपालिका हो नेपालगञ्ज। यस अर्थमा चाहिँ अलिकति चाहिँ सांस्कृतिक रीतिरिवाज, अलिकति यो चाहिँ जुन संस्कारहरू छ त्यसले महिलालाई खुलेर बाहिर आउने इन्भाइरोमेन्ट छैन। यस कारणले गर्दा उनीहरूलाई शिक्षाको पहुँच पुर्याउनुको लागि उनीहरूकै चाहिँ एउटा चाहिँ स्कुल स्थापना गरिनु पर्दछ, कलेज स्थापना गरिनु पर्दछ भनेर हामीले शिक्षालाई पहिलो प्रायोरिटी गर्यौँ।
अलिक फरक प्रश्न गर्न चाहे उपमेयरज्यू, जनप्रतिनिधिका रूपमा महिलाको उपस्थिति सङ्ख्यात्मक रूपमा बढे पनि नीतिगत निर्णयमा अझै पनि पुरुष जनप्रतिनिधि हाबी भइरहेका छन्। यस्तो हुनुका पछाडिको कारण चाहिँ के हो जस्तो लाग्छ उपमेयरज्यू यहाँलाई?
अब यो त कस्तो भने हामी त यो संघीयतापछिको पहिलो निर्वाचित जनप्रतिनिधि हो। अवश्य पनि हामीले खोजेको जुन समान सहभागिताको कुरा छ, समावेशिताको कुरा छ, यो संघीयतापछिको पहिलो निर्वाचित जनप्रतिनिधिबाट त्यो अपेक्षा पुरा हुन त अवश्य पनि सक्थेन। तर पनि जुन संविधानले गरेको व्यवस्थाहरू छ त्यो व्यवस्थाहरूलाई हामीले स्वीकारेर म एज अ उपप्रमुख आएँ, मैले दाबी त प्रमुखमा पनि गर्न सक्थेँ, तर कस्तो भयो भने तपाईँको हामी संहितापछिको पहिलो चाहिँ संहिताको मोडलमा हामी जाँदैछौँ भने हामीले बिस्तारै चाहिँ सिँढी चढ्ने हो। यो कारणले गर्दाखेरि हामी त्यसरी यो संविधानले नै गरेको व्यवस्था अनुसार अगाडि आउँदाखेरि जुन प्रतिशतमा आयो त्यो चाहिँ सहभागिता मात्रै देखिएको छ अहिलेको अवस्थामा। त्यहाँ हेर्दा त जे होस् महिलाको पनि के अरे अधिकतम सहभागी देखिएको छ, तर नेतृत्वमा चाहिँ अझै पनि महिला छैन। उदाहरणको रूपमा उपमहानगरपालिकामा 23वटा वडा छ, तर एकजना पनि वडा अध्यक्ष हुनुहुन्न। जहाँ चाहिँ संविधानले व्यवस्था गरेको छ त्यहाँ चाहिँ हुनुहुन्छ। जस्तो प्रमुख उपप्रमुखमा एउटा महिला भनेपछि त्यहाँ उपप्रमुखमा एउटा महिला देखियो, सदस्य दुईजना महिला भनेपछि त्यहाँ महिला देखियो, तर जहाँ महिला चाहिँ टार्गेट गरेको छैन त्यहाँ चाहिँ पुरुषै देखियो। तर हाम्रो समाज, हाम्रो सोसाइटी एउटा चाहिँ बाधक पक्ष हो। अझै पनि सोच, हाम्रो समाजको सोच अलि परिवर्तन हुन सकेको छैन। पारिवारिक रूपमा महिलालाई अझै बाहिर खुलेर आउने इन्भाइरोमेन्ट छैन। राजनीतिक दलहरूले अझै पनि महिलाले पनि नेतृत्व गर्न सक्छ भन्ने कुरा चाहिँ विश्वास स्थापित गर्न सकेका छैनौँ। त्यसलाई सहज स्वीकार गरेर महिलालाई चाहिँ नेतृत्व दिन सकेको चाहिँ छैन।
उपमेयरज्यू, हामी अन्तिममा छौँ, हामीसँग समय छोटो छ, छोटोमा एन्सर दिनु होला। यहाँले 4 वर्षको काम फर्केर हेर्दा तपाईँ आफू कतिको सन्तुष्ट हुनुहुन्छ?
4 वर्षको जुन अन्तरालमा हामीले काम गर्यौँ, जुन अपेक्षित अपेक्षाहरू जनताको थियो त्यसमा 100% त मैले काम गर्न सकेको चाहिँ छैन, तर 80% भन्दा बढी मैले चाहिँ जनताका अपेक्षित कामहरू गर्न सफल भएको छु। यस अर्थमा मैले आफूलाई सफल ठान्छु, तर 100% काम गर्न नसकेको हुँदाखेरि अझै पनि गर्नुपर्ने चाहिँ कामहरू धेरै छ। किन भन्दा छोटो समयको अन्तरालमा सिक्दै काम गर्दै दुईटै काम हामीले गर्नुपर्ने, जग पनि बसाल्नुपर्ने, जग बसालेर काम पनि हामीले गर्नुपर्ने। यस कारणले गर्दा थोरै अप्ठ्यारो चाहिँ रहेको हो, तर आउने दिनहरूमा त्यो कुराहरू चाहिँ पूर्ति अवश्य पनि हुन्छ।
हजुर, हस् त उपमेयरज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।